नमस्कार, म कार्यक्रम सञ्चालक गणेश कुमार ओली उपस्थित भइसकेको छु तपाईँहरूसँग रमाइलो कुराकानी गफगफ गर्नको लागि। आज हामीसँग हुनुहुन्छ बहुप्रतिभाको धनी, विभिन्न विधामा कलम चलाउने, नभए हेरौँ न अहिले पनि हातमा कलम छ उहाँको। उहाँले विभिन्न विधामा कलम चलाउनुहुन्छ। उहाँले अहिले आफै भन्नुहुन्छ कुन कुन विधामा कलम चलाउँछु भनेर। उहाँले कलम चलाउनुहुन्छ। उहाँको पछिल्लो समयमा एउटा निकै राम्रो गीत पनि आएको थियो, नौ डाडा पारी कि मायालु भन्ने, जुन कि तपाईँले सुनिरहनु भएको पनि छ होला, अझै पनि तपाईँको मोबाइलमा छ त्यो गीत, होइन?
नसुने सुन्नुहोस् न फेरि युट्युबमा गएर सुन्नुहोस्।
नसुने सुन्नुहोस्, युट्युबमा गएर सुन्नुहोस्। त्यो गीत चाहिँ हाम्रो कुन स्टुडियोबाट आएको छ?
यो चाहिँ स्टुडियो किङको युट्युब च्यानलमा।
स्टुडियो किङको युट्युब च्यानलमा आइरहेछ। त्यो गीतको सर्जक उहाँ हुनुहुन्छ। उहाँसँग थोरै आज हामी भलाकुसारी गर्दैछौँ। त्यो गीत चाहिँ तपाईँले सिर्जना गर्नुको प्रमुख उद्देश्य चाहिँ के हो, होइन? त्यो नौ डाडा पारीको शब्द राख्नुको कारण के हो? किनभने तपाईँ कि मायालु नौ डाडा पारी नै भएर त्यो गीत लेख्नु भएको हो कि होइन, त्यो दर्शकहरूलाई रमाइलोको लागि मात्रै लेख्नु भएको हो कि यदि तपाईँको सिर्जना गर्दै गर्दाखेरि ठ्याक्कै मस्तिष्कमा आयो, त्यो विषयमा थोरै बोल्नु।
यस्तो गर्नुको उद्देश्य चाहिँ अब एउटा गीत चाहिँ गर्नुपर्ने भन्ने गरौँ भन्ने थियो होइन। अब त्यो गर्ने क्रममा चाहिँ अचानक आयो कि यसैलाई नै शब्द आयो, यही शब्दलाई चाहिँ राखौँ कि त होइन। नौ डाडा पारी भनिसकेपछि यसो प्राय सबैलाई नभए पनि केही मान्छेहरूलाई चाहिँ हल्का टाढा भएको मान्छेलाई, आफ्नो मायालुदेखि टाढा भएको मान्छेलाई चाहिँ एउटा मेल खान्छ होला र ठिकै हुन्छ होला भनेर चाहिँ गरेको। लगभग अकस्मात एउटा मस्तिष्कमा आयो, त्यसैलाई नै चाहिँ टिपेर गरौँ भन्ने चाहिँ लाग्यो।
तपाईँले नौ डाडा पारी कि मायालु गीत सिर्जना गर्नुभयो होइन, त्यो सिर्जना गर्न त गर्नुभयो, त्यो कसैले तपाईँलाई फोन गरेर सोधेको छ मेरो जीवनमा तपाईँको गीतले चाहिँ मेल खायो, मेरी मायालु नौ डाडा पारी नभए पनि धेरै दुई चार डाँडा पारी थिए झल्को मेटायो भन्ने त्यस्तो केही छ?
हजुर हजुर हजुर। त्यस्तो त अब यस्तो हो कि त्यस्तो मलाई चाहिँ भन्नु भएन। र पहिलो कुरो के हो भन्दाखेरि यो गीत मैले बनाएको भनेर पनि धेरै कमलाई थाहा होला, किन भन्दाखेरि सर्जकहरूलाई खासै यो चिन्ने प्रवृत्ति छैन नि त। अब धेरैले पहिलोचोटि थाहा पाउँदै हुनुहुन्छ होला यति ठुलो मिडियाबाट होइन, नत्र अब त्यो मलाई कसैले चाहिँ भन्नु भएन।
ठिक छ। अब तपाईँको चाहिँ गीत, त्यो गीत चाहिँ हामीले अब सुन्नुपर्छ। अब त्यो नौ डाडा पारी कि मात्रै गीत भन्ने त आयो होइन, कतिपयले आज हेर्दै हुनुहुन्छ भने गीत कस्तो थियो त होइन, सर्च नगरेर यहीँ सुन्न पायो, तपाईँको आवाजमा, सर्जकको आवाजमा सुन्न पाए कस्तो हुन्छ भन्ने लागेको होला। तपाईँको आवाजमा हामी त्यो गीत सुन्छौँ।
नौ डाडा पारी कि मायालु सम्झनाले सतायो, मुटुले पनि एक्लै बाँच्दिन भनी बतायो। नौ डाडा पारी कि मायालु सम्झनाले सतायो, मुटुले पनि एक्लै बाँच्दिन भनी बतायो, मुटुले पनि एक्लै बाँच्दिन भनी बतायो। नौ डाडा पारी कि मायालु सम्झनाले सतायो।
नौ डाडा पारी कि मायालु सम्झनाले सतायो, मुटुले पनि एक्लै बाँच्दिन भनी बतायो, मुटुले पनि एक्लै बाँच्दिन भनी बतायो। नौ डाडा पारी कि मायालु।